केन्द्रीय समितिको बैठकले निर्वाचन निर्देशिका पारित गरेसँगै नेपाली कांग्रेसमा 13औं महाधिवेशनको चटारो सुरु भएको छ। यसअघि नै शीर्ष नेताहरूले आफआफ्नो पक्षमा माहौल निर्माण गर्न देशव्यापी दौडा गरिसकेका छन्। तर पार्टीभित्र महत्त्वको साथ हेरिएको सभापति पदका लागि अहिलेसम्म औपचारिक घोषणा नगरे पनि वर्तमान सभापति सुशील कोइरालादेखि नेत्री सुजता कोइरालासम्मले सभापति पदको दावेदारको रूपमा अगाडि सारेका छन्। युवा पुस्तामा नेतृत्व हस्तान्तरणको चर्चा समेत चलेको कांग्रेसमा वर्तमान सभापति कोइराला अझै राजनीतिमा सक्रिय रहन चाहेका छन्।
अहिले हामीहरूले बसेर, साथीहरू बसेर, जिल्लाका साथीहरू गरेर यस्तो अवस्थामा कसरी हामीहरू जाने भन्ने सरसल्लाह गरेर जानुपर्छ। मै नै हुनुपर्छ, मै नै हुनुपर्छ, मै नै हुनुपर्छ भन्ने कुरा छैन। त्यो कारणले सरसल्लाह गरेर के गर्नुपर्छ?
सभापति कोइरालासँगै पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवा पनि आफूलाई सभापतिमा जिताउन भन्दै कार्यकर्ता समक्ष अनौपचारिक रूपमा मत मागिरहेका छन्।
सल्लाह गर्दै साथीभाइ सल्लाह गर्दैछु। म घोषणा, उम्मेदवारी घोषणा गर्ने भयो भने म तपाईँलाई बोलाइहाल्छु।
कांग्रेसको 13औं महाधिवेशनमा पार्टीको आवश्यकता, साथीभाइको अपेक्षा र आग्रह अनुसार आफू सभापतिका लागि उपयुक्त रहेको दलका अर्का नेता तथा उपसभापति रामचन्द्र पौडेलको पनि छ। पौडेल तत्कालीन पार्टी सभापति सुशील कोइरालाको समर्थन पाउने र आफू सभापति हुने आशमा छन्।
आवश्यकतालाई ध्यानमा राखेर सबै साथीहरूले अब तैँले चुनाव लड्नुपर्छ, सभापतिमा चाहिँ पार्टीको नेतृत्व लिनुपर्छ भनेर साथीहरू चाहिँ भनिराख्नु भएको छ। र साथीहरूको यो आग्रहलाई, साथीहरूको यो अपेक्षालाई मैले उपेक्षा गर्न सक्ने स्थिति छैन। तर अब यसलाई चाहिँ फर्मल रूपबाट चाहिँ घोषणा गर्ने दिन त आउँदै पनि छ र साथीहरूसँग, मेरा आफ्ना समकालीनहरूसँग मेरो छलफल पनि भइराखेकै छ र एउटा सर्वसम्मत वातावरण बनाऊ भन्ने कोसिस पनि भएको छ।
कोइराला, देउवा र पौडेल मात्र होइन, महामन्त्री द्वय प्रकाश मानसिंह र कृष्ण सिटौला, नेता अर्जुन नरसिंह केसी, रामशरण महतदेखि सुजता कोइरालासम्म आफू सभापतिका लागि योग्य भएको दावी गर्न थालेका छन्। नेतृत्वका लागि अहिलेसम्म जसले दावी गरे पनि नेतृत्व कसले हत्याउने हो त्यो हेर्न भने फागुन अन्तिम साता कुर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकाल, काठमाडौँ।